यो बिरुवालाई चाहिँ पत्कर र हलुका माटो चाहिन्छ कि यसलाई खुकुलो बनाउनुपर्छ, किनकि यसको जरा चाहिँ अलि मसिनो सानो खालको हुन्छ। त्यही भएर यसलाई खुकुलो माटो चाहिने भएको हुनाले पत्कर र माटो मिसाएर रोप्नुपर्छ यो एजेलिया प्लान्ट है साथीहरू। मैले नि त्यसै गरी रोपेँ। र यस्तो मल्टी कलरको प्लान्ट छ यो, हैन, एकदमै राम्रो हुनेछ यो। यसरी रोपेपछि झपक्क फुल फुल्छ मजाले। धेरै पानी हाल्नु हुँदैन, ठिक्क, अनि धेरै घाममा पनि राख्नु हुँदैन, ठिक्क लाइट आउने ठाउँमा, हावा पास हुने ठाउँमा राखेपछि यो बिरुवा एकदमै राम्रो हुनेछ। एजेलिया प्लान्ट है साथीहरू यो। मसँग अर्को यसको रातो पनि छ, टोटली रातो। यो चाहिँ मल्टी कलर, व्हाइट र रेड। ल साथीहरू, तपाईँहरू पनि रोप्नुहोला एजेलिया प्लान्ट। मैले अस्ति गरेको गमलामा, माटो भरेको गमलामा यसरी मैले फुलहरू रोपिसकेँ है साथीहरू। एजेलिया, अनि यसको नाम चाहिँ के हो थाहा भएन। यस्तो राम्रो देखिएको छ, रातो र पहेँलो बनाएर रोपिदिएको छु मैले दुईवटा। अनि यो एजेलिया भर्खर रोपेको भइहाल्यो, यो सेतो र रातो गरेको। अनि यसको नाम पनि के हो थाहा भएन, यसको नाम पनि मैले बिर्सेँ। यो त हाम्रो नेपाली गोदावरी भइहाल्यो है साथी। यसरी रोपेर मैले आकर्षक बनाएको छु। ल, देख्न सकिन्छ प्लान्टहरू होइन त।